देखि चाहिँ हामीले हाम्रो तितेपातीको तेल निकाल्न सुरु गऱ्यौँ। आज चाहिँ हामीले पूजासूजा गरेर चाहिँ हाम्रो अब चाहिँ तितेपाती मेसिनमा हाल्न रेडी गरेका छौँ। आजदेखि welcome back to my new video. So I hope सबैजना आरामै हुनुहुन्छ होला। म नि एकदमै आरामै छु। सो अहिले चाहिँ म घरबाट आज चाहिँ म बसाइ लागेँ। आजदेखि चाहिँ हामीहरू तल तितेपातीको तेल पेल्नको लागि झर्दैछौँ। अहिले चाहिँ साथमा यता दाइ छन्, दुईजना भएर जाँदैछौँ। दाइहरू नि उताबाट आउँछन्। अनि आज चाहिँ हामीहरूले तितेपातीको तेल पेल्छौँ। त्योसम्मको भन्ने चाहिँ छ। अब त्यसमा के के कामहरू बाँकी छ, सो आज त्यो गर्छौँ गाइस। अब आजदेखि चाहिँ हामीहरू फ्याक्ट्रीमा लाग्यौँ है गाइस। अब चाहिँ दाइ हुनुहुन्छ साथमा, दाइले मेसिन नै बोक्नु भएको छ दाउराको लागि। सो त्यस्तो छ। अब चाहिँ हामी ल गाइस, अब अहिले चाहिँ हामीहरू चारजना भेला भइसक्यौँ। अब फ्याक्ट्री आइपुग्न आँट्यो। फ्याक्ट्री आउँछौँ, पुग्छौँ, त्यस पछाडि हेरौँ फ्याक्ट्रीको अवस्था कस्तो छ, मान्छे नभएपछि कस्तो हुन्छ। अब हेर्न सक्नुहुन्छ है, यहीँ तल हो, तल चाहिँ अब यस्तो छ अवस्था, ह्वाजाङसिल यता। ल, आइपुग्यो धोकमा। ल, सरसफाइ कार्यक्रम गाइस, यो चाहिँ यो पल्लो निउ खाल्नु चाहिँ पर्छ, तर पानी पऱ्यो क्या, अफ सिजन भएकोले चाहिँ अलिकति समस्या, के गर्नु है। अब सरसफाइ भइरहेछ, स्वाट्ट सक्नुपर्छ भित्तातिर। यस्तो छ गाइस। अब म क्रमशः बिस्तारै सबै कुरा तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। सो भिडियोलाई स्किप नगरी हेरिदिनु होला। त्यस्तो छ है गाइस। ल गाइस, अब हामी चाहिँ अहिले शनिबारेमा, अब हाम्रो काम चाहिँ आज यत्तिकै बसेको आजलाई चाहिँ।
पानीको दुःख हाम्रोमा, अब पानीको दुःख, पानी चाहियो, हर्क साम्पाङको कहाँको पानी चाहियो।
यता चाहिँ पावर हाउस, यहाँ चाहिँ बत्ती जेनेरेट भइरहेछ। अब त्यस्तो छ गाइस। अब हाम्रो काम चाहिँ भोलिदेखि सुरु हुन्छ। अब आजलाई चाहिँ लगभग लगभग यति नै भयो, छुट्टी भयो भनौँ न। अब बस्ने। खोला हेर्नु न, खोला कस्तो छ यहाँ। खोला छेउमा बसेको छ, राति लान्छ कि जस्तो डर पनि लाग्छ है। सो फाइनली गाइस, आजदेखि चाहिँ हामीहरूले हाम्रो तितेपाती उद्योग सञ्चालन गरिरहेछौँ। सो त्यसको लागि चाहिँ अब हामीले पूजा गरेर सुरु गर्छौँ है गाइस।
दुईटैदेखि देखाउँ त। यसरी, यसरी, यसरी।
ल, फाइनली गाइस, अहिले चाहिँ म अलिकति हाम्रो मोटरको बाँकी छ, म मोटरको पूजा गर्छु, आउँछु है।
यसपालि सोचेको सबै कुरा पुरा होस् भन्दै
हालिदिनु दाइ।
ल फाइनली गाइज, अब यो चाहिँ हाम्रो परीक्षण गर्ने मिसिन, अनि त्यस पछाडि यो चाहिँ सेपरेटर भयो, अनि त्यस पछाडि यो भनेको कन्डेन्सर कुलिङ गर्ने, अनि यो पल्लो चाहिँ जुन देखिराख्नु भएको छ यो चाहिँ हाम्रो बोइलर भेसलहरू। समग्र गाइज, अब आज हामीले भदौ 9 गतेदेखि चाहिँ हामीले हाम्रो तितेपातीको तेल निकाल्न सुरु गऱ्यौँ। आज चाहिँ हामीले पूजासूजा गरेर चाहिँ हाम्रो अब चाहिँ तितेपाती मेसिनमा हाल्न रेडी गरेका छौँ। आजदेखि चाहिँ हामीले सबभन्दा सानोमा यो अब टिका लगाइदिनै पऱ्यो। आशीर्वाद खाँदैछ, अलि अलि बुद्धि पलाओस्, त्यही हो, अर्को के भन्नु दाइलाई है, सकेसम्म बुद्धि धेरै पलाओस्, सबै कुराको सबैजनाको भलो हुनुपर्छ। मान्छे कसै न कसैको लागि काम लाग्ने हुनुपर्छ है, त्यति कुरा चाहिँ ख्याल गर्नु। कसैको लागि काम लागिएन भने अलि हुँदैन है। ल अब कामले गर्दा हामी सबै जोड्यौँ सँगै है। अब आजदेखि चाहिँ हाम्रो सबैजनाको राम्रो होस् है त।
पार्टनरसिप निक्राखौँ दाइ।
निन्द्रा धेरै नलागोस्, बिहान छिटो उठोस्,
निन्द्रा धेरै टाइममा अब टाइम मिलाएर एकदमै सबै कुरा हुनुपर्छ है। ल हजुर। ए ल गाइस, अब के गर्नु है, आफूभन्दा ठुलो मान्छेको हातदेखि नै आशीर्वाद थाप्नुपर्छ। म चाहिँ दाइको हातबाट थाप्दैछु। ल अब पूजा
ल आज चाहिँ हाम्रो यहाँनिर तितेपातीको सुरु, तितेपातीको तेल निकाल्न सुरु गरिरहेका छौँ। त्यही भएर यहाँ भाइ हामी दाईहरू धेरैजना छौँ, हामी 5-7 जना छौँ। त्यही भएर यसो आजको सुरुवात चाहिँ साइड परोस् भनेर चाहिँ हामी केही यसो हाम्रो रीतिरिवाज गर्दैछौँ है त। ल भाइ त्यही नै अब हाम्रो तितेपातीको तेल निकाल्ने प्रोसेस छौँ हामी। तितेपाती धेरै निकाल्नुपर्छ, तेल निकाल्नुपर्छ, तेल निकालेर चाहिँ प्रगति गर्नुपर्छ काजी।
ल
अरू कुरो त्यस्तै यसलाई होइन त। ल भाइलाई म टिका लगाइदिनु गइरहेको छु। ल ल ल ल, यो चाहिँ आशीर्वाद। ल ल
ल गाइस, यो चाहिँ अब मलाई आज
अब यहाँ चाहिँ
आज चाहिँ ल गाइस मैले फाइनली सकेँ। अब दाइले भाइलाई, भाइले दाइलाई यस्तै छ है हाम्रो चाहिँ। ल कस्तो दामी लगाइदिएको छ दाइ टिका त।
ल ल
यो चाहिँ मेरो दाइलाई आशीर्वाद।
पैसा त गएन, पैसा त छैन।
यसपालि मेरो दाइको सोचे जस्तो होस्, भाइको पनि कामना त्यही छ होइन।
धन्यवाद।
सबै कुरा सोचे जस्तो होस्, सबैजनालाई राम्रो होस्, सो त्यही हो। ल अब चाहिँ हामीले पूजा कार्यक्रम सक्यौँ है।
ल चेस।
ल,
ल।
हेर्नुहोस् है गाइस, आजभोलिको डिजिटल जमाना भनेको यस्तो प्रत्येकमा फोन छ के, भिडियो मात्रै हो गाइस फेरि। ल। सो गाइस, अब अहिले चाहिँ हाम्रो यस्तो छ, म यसबाट चाहिँ तेल कसरी आउँछ कस्तो भन्ने भिडियो चाहिँ नेक्स्ट अर्को भिडियोमा लिएर आउनेछु। चाहिँ पर्खिँदै गर्नु होला। अब अहिलेलाई चाहिँ हामीले सुरु मात्रै गऱ्यौँ गाइस। अब अहिले चाहिँ हामी सञ्चालन गऱ्यौँ। आजदेखि चाहिँ अब तेल कसरी आउँछ के हुन्छ भन्ने कुरा चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ अर्को पटकमा म तपाईँहरूलाई देखाउनेछु है। सो गाइस, त्यस्तै छ है। आजदेखि चाहिँ हामीले तेल निकाल्दैछौँ। सो गाइस, त्यस्तै छ। अहिले चाहिँ हामीले पूजासुजा गरिसक्यौँ। सो भिडियो एकदम सानो अनि छोटो लिएर आएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यो मेरो भिडियोमा पहिलोपटक हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो त्यति भन्दै आज चाहिँ म तपाईँहरूसँग बिदा हुन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। सो अब नेक्स्ट भिडियोमा भेटौँ। त्यतिन्जेलसम्म चाहिँ मेरो भिडियोहरू हेर्दै गर्नुहोला है त गाइस।